नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णीम वाग्लेबीच गोप्य भेटवार्ता भएको खुलेको छ। भेट जेठको पहिलो साता देउवाको बुढानीलकण्ठ निवासमा भएको हो। राजनैतिक संवाद र सम्भावित सहकार्यको एजेन्डासहित वाग्ले देउवा समक्ष पुगेका थिए। कांग्रेस परित्यागपछि देउवासँग वाग्लेको यो पहिलो भेट हो। भेटको समन्वयन कांग्रेसका नेता डाक्टर नारायण खड्काले गराएका थिए। वाग्लेले नारायण खड्कासँग आग्रह गरेपछि खड्काले सभापति देउवासँग समन्वयन गरेर भेटको व्यवस्था मिलाएका थिए। करिब 45 मिनेटसम्म चलेको संवादमा सौहार्दपूर्ण र गम्भीर राजनैतिक विषयहरूमा छलफल भएको बताइएको छ। वाग्लेले देउवासँगको भेटमा आफू अब 5 देखि 10 वर्ष मात्र सक्रिय राजनीतिमा रहने भन्दै यस अवधिमा लोकतान्त्रिक शक्तिबीच सहकार्य आवश्यक रहेको धारणा राखेका थिए। शेरबहादुर देउवाले स्वर्णीम वाग्लेलाई कांग्रेस छोडेकोमा गुनासो गर्दा वाग्लेले राष्ट्रिय स्वतन्त्र पार्टीलाई उन्नत लोकतान्त्रिक पार्टी बनाउने अभियानमा रहेको बताएका थिए। वाग्लेले संसदको यही कार्यकालमा देउवा समक्ष डेमोक्रेटिक अलायन्स बनाउँदै अघि बढ्नुपर्ने प्रस्ताव पनि राखेको बताइएको छ। यसअघि गत वैशाख 31 गते कार्यवाहक सभापति डोलप्रसाद अर्याल र शिशिर खनालले देउवासँग औपचारिक भेट गरेका थिए। तर त्यो भेट प्रभावकारी नभएको ठहर गर्दै वाग्ले आफै देउवासँगको संवादमा उत्रिएका थिए। सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा भैरहवा कारागारमा रहेका रवि लामिछानेको योजनामै स्वतन्त्र पार्टीका नेताहरूले शेरबहादुर देउवासँग भेटवार्ता गरेका हुन्। यो भेटवार्ता सार्वजनिक भए लगत्तै सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले सशङ्कित बनेको छ। शेरबहादुर देउवाले अहिलेको समीकरणलाई आगामी निर्वाचनसम्म लैजाने बाचा गरिरहे पनि कांग्रेस नेताहरूले सरकारको औचित्यमाथि प्रश्न उठाउनु र संसदको चौथो ठूलो दलले प्रजातान्त्रिक गठबन्धन बनाउनु पर्ने प्रस्तावको चर्चाले एमाले सशङ्कित बनेको हो। कांग्रेसभित्र एमालेसँगको सहकार्य तोड्दै आफ्नै नेतृत्वमा सरकार बनाउनु पर्ने मत बलियो बन्दै गएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले समेत यसलाई सम्भावित सत्ता समीकरण परिवर्तनको रूपमा लिएको छ। अहिलेको संसदीय अङ्कगणितका आधारमा संसदबाट वाम शक्तिहरूको सरकार बन्न सक्ने अवस्था नभएपछि माओवादीले प्रजातान्त्रिक गठबन्धन बन्न सक्ने वा नसक्ने भन्ने कुरालाई गम्भीर रूपमा लिएको छ। माओवादी केन्द्रले स्वर्णिमको प्रस्ताव र स्वतन्त्र पार्टीको दिशा परिवर्तनबारे गहिरो निगरानी गरेको देखिन्छ।
जे विषय अहिले तपाईँ उठाइरहेको छ राजसभाले, त्यो विषयका बारेमा पनि कति सम्बोधन गर्न सकिने हो, त्यो सम्बोधन गर्नका लागि तपाईँहरू छलफल गर्नुहोस्।
उहुँ। अँ। उम्।
हामीले पहिला छलफल गऱ्यौँ नि, हामीले त सबै जति प्रतिपक्ष दलहरू चाहिँ छन् यी प्रतिपक्ष दलसँग हामीले हिजो राजीनामा दिने विषयमा पनि सल्लाह गरेर राजीनामाको विषय अगाडि उठाएको हो।
अँ। उम्। उहुँ।
त्यसपछि संसदीय छानबिन समिति बनाउने कुरा पनि छलफल गरेर गरेका चाहिँ हो।
उहुँ।
त्यसपछि अब सरकार यो बाटो हिँड्न थाल्यो, यही कारण चाहिँ देखाएर अब सरकार चाहिँ अध्यादेशको बाटोमा हिँड्यो भनेपछि अब सरकार स्वेच्छाचारी चाहिँ हुन्छ।
उहुँ। अँ। उम्।
अब यसको स्वेच्छाचारिता चाहिँ घटाउनको लागि कुनै पनि हालतमा सरकारलाई संसदकै ट्र्याकमा लिएर चाहिँ चलाउनुपर्छ, अगाडि बढाउनुपर्छ। यसका लागि चाहिँ हामीले नयाँ ढङ्गले सोच्नुपर्ने भयो भन्ने कुराको हामी छलफल गऱ्यौँ होइन।
उम्।
अब यो खुलाइदिउँ र भगाएको चाहिँ अब हामी यो मेन विषयमा हामी लागौँ, न त यो व्यवस्थामाथि प्रश्न उठ्ने भयो होइन त।
उहुँ।
अब यिनले चाहेको यही यो व्यवस्था फेल गर्ने यिनले चाहिरहेको छन् भन्ने कुरा चाहिँ हामीले भन्यौँ, तर उहाँहरूले आफ्नो अडान कायम राख्नुभयो, होइन हामी चाहिँ अब ब्याक हुँदैनौँ, हाम्रो बटम लाइन नै हुन्छ राजीनामा भनेर उहाँहरूले चाहिँ हिँडिराख्नु भएको चाहिँ छ भने अझै पनि छलफल चाहिँ होस् है।
उहुँ। उहुँ।
यो विषय काङ्ग्रेसको विषय बनिएको चाहिँ छ, कङ्ग्रेससँग छलफल भएर यो विषय अझै योलाई राष्ट्रसभालाई पनि कन्भिन्स गरेर तपाईँको चाहिँ अब अहिले सदन खुलाउने कुरा।
उहुँ। अँ।
राष्ट्रिय स्वतन्त्र पार्टीभित्र प्रतिपक्षमा बस्नुभन्दा सरकारमा जानु उपयुक्त हुने मत बलियो छ। रवि लामिछानेको मुद्दा र संसदभित्रको व्यवहारलाई ध्यान दिँदा सत्ता सहकार्यबाट फाइदा हुने बुझाइमा धेरैजसो स्वतन्त्र पार्टीका सांसदहरू छन्। विगतमा एमालेसँग दुई पटक सहकार्य गर्दा धोका पाएको भन्दै स्वतन्त्र पार्टीभित्र अब कांग्रेससँग मिल्नुपर्ने मत बलियो बन्दै गएको छ। लोकतान्त्रिक शक्तिहरूबीचको समन्वयन र सम्भावित गठबन्धनको सङ्केत दिँदै स्वर्णीम वाग्लेले शेरबहादुर देउवासँग भेटवार्ता गरेपछि राष्ट्रिय राजनीतिमा नयाँ मोड आउन सक्ने अड्कलबाजी सुरु भएको छ।